गोर्खाको भीमसेन थापा गाउँपालिकाको वडा नम्बर 7 स्थित बोर्लाङ ठाटीमा छु। यो 29 वर्षीय दिवश श्रेष्ठको घर हो। संयुक्त अरब इमिरेट्सको आबुधाबी एयरपोर्टमा मिडल इस्ट कम्पनीको सेक्युरिटी गार्डका रूपमा कार्यरत श्रेष्ठको ड्रोन निष्क्रिय पार्ने क्रममा हिजो मृत्यु भएको थियो। दिवश श्रेष्ठको मृत्युसँगै अहिले बोर्लाङको ठाटी गाउँ नै शोकमा डुबेको छ। होलीको दिन सोमबार दिउँसो चामबहादुर श्रेष्ठको मोबाइलमा घन्टी बज्यो। फोनमा कुराकानी गरेको मिनेट बित्न नपाउँदै उहाँको बोली रोकियो। फोन थियो जिल्ला प्रशासन कार्यालय गोर्खाबाट आएको अनि खबर इरानले गरेको ड्रोन हमलामा परेर संयुक्त अरब इमिरेट्समा उहाँको छोरा दिवश श्रेष्ठले ज्यान गुमाएको। चामबहादुरका श्रीमती, छोरी र छोरा गरी चारजनाको परिवार हो। छोरीको विवाह भइसकेको, नातिनातिनाको हेरचाहका लागि श्रीमती पवित्रा केही महिनादेखि काठमाडौँमा हुनुहुन्छ। वैदेशिक रोजगारीमा गएको परिवारको एक्लो छोरा पनि गुमाउनु पर्दा अहिले 54 वर्षीय चामबहादुर श्रेष्ठलाई ठूलो वज्रपात परेको छ।
मेरो छोरो एउटा छोरो मात्रै थियो, जागिरको सिलसिलामा दुबई गएको थियो। आउँदा हामीमा बम डिस्पोजमा हुँदाखेरि त्यहाँ छोराको दुर्घटना भएको रहेछ थाहा पाएँ। मलाई दिउँसो फोनबाट थाहा भयो। मेरो एउटा छोरालाई मैले जिउ गुमाउनु पर्यो र अरू यस्तै अरू पनि यसरी गुमाउन नपरोस् भन्ने म चाहन्छु। मेरो छोराको शवलाई चाहिँ छिटो सकेसम्म यथाशीघ्र एमबिसी सरकार मार्फत पहल गरेर छिटो चाहिँ शव ल्याइदियोस् भन्न चाहन्छु।
म र वडा अध्यक्ष नजिक नजिकै थियौँ। अनि उहाँले चाहिँ मलाई सोध्नुभयो कि दिवश श्रेष्ठ भन्ने कोही छ यहाँको भनेर सोध्नुभयो। अनि दिवश श्रेष्ठ भनेपछि त अब मेरै दाइ ठुलोबाको छोरा पर्यो। अनि मेरो ठुलोबाबाको छोरा छ भने। अनि एयरपोर्टमा हो वो भने, दुबईको एयरपोर्टमा हो भने, हो भने। अनि के भयो भनेर सोद्धाखेरि चाहिँ उहाँले यस्तो यस्तो भयो भनेर मलाई जानकारी गराउनु भयो।
गोर्खाको भीमसेन थापा गाउँपालिका वडा नम्बर 7 बोर्लाङ ठाटीका 29 वर्षीय दिवश श्रेष्ठ 4 वर्षअघि वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्स जानुभएको थियो। सब ओभरसियर पढाइ बिचैमा छाडेर गएका श्रेष्ठ 1.5 वर्षअघि बिदामा घर आएका थिए। अब विवाह गर्ने गरी छुट्टीमा आउँछु भन्दै गएका श्रेष्ठ उतै अस्ताएपछि बोर्लाङ गाउँ नै शोकमा डुबेको छ।
र गाउँमा आएर उहाँले 2 महिना छुट्टी बिताएर उहाँ जानुभएको थियो। र उहाँ चाहिँ निकै शील स्वभावको अब शान्त व्यक्ति हुनुहुन्थ्यो र उहाँ एकदम कसैको आँखामा नै राख्दा नबिजाउने खाले।
यो कुरा सुन्दाखेरि हामीलाई पनि बोल्न मनै लाग्दैन सर। अनि उहाँको परिवार नाजुक अवस्थामा छ। छोरा विदेशबाट आउला, घरको ऋण तिरौँला भनेर घर बनेर बसेको छ।
घटनापछि श्रेष्ठ परिवारले जतिसक्दो छिटो आफ्नो छोराको शव नेपाल ल्याउनु पहल गरिदिन नेपाल सरकार र दूतावास समक्ष आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बोर्लाङठाटी, गोर्खा।